सुन्नुहोला दाजुभाइ, सुन्नु दिदी बहिनी, संखुवासभा घटनाको दुःखद कहानी। 2078 साल भदौ 21 गते मादी नगरपालिकामा ठुलो घटना घट्यो। कार्कीथरको ठुलो बस्ती बसेको त्यो गाउँ, घटनाको योजनाकार खड्कबहादुर नाउँ। हेर भाइ हो तेजबहादुर हुने खाने भयो, 80 लाखको जग्गा पनि उसले किन्न लाग्यो। दुई दुई भाइ छोरा पनि विदेशमा गछन्, धन कमाई सहरतिर बसाइँ सर्ने भछन्। त्यो तेजले हामीलाई सधैँ हेप्ने गर्छ, सबै मिली त्यसलाई सिधै दिनुपर्छ भन्थे बरा तेजले तिनलाई। मेहनत गरेर खाऊ भाइ, मेहनत गरेर खाऊ भाइ। सम्झाइ बुझाइ हर्ती बुद्धि दिन्थे बरा तिनलाई, ठुला कुरा गरिहिँड्छस् मार्छु भन्थे तँलाई, ठुला कुरा गरिहिँड्छस् मार्छु भन्थे तँलाई। भोलि बिहानै तेजबहादुर खेतला खोज्न गए, बाटो कुरी बसेका नि एकाएक आए। कोहीले हाने चिरपटले, कोहीले छुरी धसे, कठै बरा तेजबहादुर कान्लातिर खसे, कठै बरा तेजबहादुर कान्लातिर खसे। मार्यो मार्यो भन्ने आवाज सुने घरमा झट्ट, श्रीमती र बुहारी नि गए हत्तपत्त, श्रीमती र बुहारी नि गए हत्तपत्त। देखे बरा तेजलाई मारेको, कान्लाबाट बाटामा झारेको। सत्य सबुत मेटाउनलाई तिनलाई मार्नु पर्यो, खुन खाएको दानवले झम्टिएरै मार्यो, खुन खाएको दानवले सासु बुहारी मार्यो। बोल्दै थिइन् अन्तिम बोली बुहारी रञ्जना, नमार्नुहोस् न दुधे बालक छन् मेरा दुईजना। बाबु नमार्नुहोस् न बाबु, मलाई बाँच्न दिनुहोस् बाबु, सानो भाइ बहिनी छन् यिनका लागि पनि मलाई बाँच्न दिनुहोस् बाबु, मैले गाउँमा कसैलाई केही हल्ला गर्दिनँ बाबु। देखे बरा आमालाई मारेको ती बालकहरूले घिसारेर खोल्सामा फालेको, घिसारेर खोल्सामा फालेको। मम्मी भनी बोलाउँदै रुँदै रुँदै झरे, ती दानवको रिस अनि बालकतिर सर्यो, ती दानवको रिस अनि बालकतिर सर्यो। नमार्नुहोस् न अङ्कल भनी चित्करेर रोदन, भागेका ती बालकलाई छेकिहाले झन, भागेका ती बालकलाई छेकिहाले झन। अङ्कल हामीलाई नमार्नुहोस् अङ्कल, हामीले गाउँमा कसैलाई भन्दैनौँ अङ्कल, हामीलाई बाँच्न दिनुहोस् अङ्कल, प्लिज अङ्कल। लाखौँ बिन्ती गर्दा पनि मार्यो घाँटी अठ्याइ, निर्दोष ती बालकको के दोष थियो कठै, निर्दोष ती बालकको के दोष थियो कठै, बाँच्न पाउने अधिकार लुट्दियो। हातमा चिरपट लिएर उक्लियो, हातमा चिरपट लिएर उक्लियो। सरसर घरमा गई यताउता हेऱ्यो, टाउको थिची ती दानवले हजुरआमा मार्यो। टाउको थिची ती दानवले हजुरआमा मार्यो। छाडेन 85 वर्षीलाई, एक्लो पार्यो बुद्धमान कार्कीलाई, एक्लो पार्यो बुद्धमान कार्कीलाई। हत्या गर्ने, लुटपाट पार्ने, फरार हुने सोच, छ जनाको रगतले उडाइदियो होस, छ जनाको रगतले उडाइदियो होस। फालिदियो छ जना मारेर, चार पुस्ताको निमासै पारेर, चार पुस्ताको निमासै पारेर। दानव रूपी नरपिचासले छ जनालाई मार्यो, हत्या देख्ने जो कोहीलाई खबरदारी पार्यो, हत्या देख्ने जो कोहीलाई खबरदारी पार्यो। केही बेरपछि गाउँमा अनि भयो खैला बैला, लास देखे भन्दै आयो त्यही अपराधी पहिला, लास देखे भन्दै आयो त्यही अपराधी पहिला। कोही पाखामा कोही खोल्सामा लास छ र पट्ट, प्रहरीलाई खबर पनि गरिहाले झट्ट। सारा जनता रोएका छन् गाउँै शोकाकुल, रगतको खोला देख्दा आँसुको भेल, रगतको खोला देख्दा आँसुको भेल। जति सम्झ्यो झन् मन रुन्छ, झुन्ड्याएर मार्दा नि कम हुन्छ, तडपाएरै मार्दा नि कम हुन्छ, तडपाएर मार्दा नि कम हुन्छ। निर्दोष बनी मिडियामा बोल्यो त्यतिखेर, देखिहाले प्रहरीले खुनको टाटो हेर। लगाइहाल्यो हतकडी त्यसलाई त्यतिखेर, मोबाइलले समाइहाल्यो चारजनालाई हेर, मोबाइलले समाइहाल्यो चारजनालाई हेर। छ जनाको आत्माले चिर शान्ति पाओस्, हत्यारोलाई जेलैभित्र तडपाएरै मारोस्, हत्यारोलाई जेलैभित्र तडपाएरै मारोस्। जति सम्झ्यो झन् मन रुन्छ, सयौँ टुक्रा पार्दा नि कम हुन्छ। तिनीहरूलाई सयौँ टुक्रा पार्दा नि कम हुन्छ, सयौँ टुक्रा पार्दा नि कम हुन्छ।